अब चाहिँ हामी क्वेसन नम्बर 3 गर्छौँ। यसमा के भनेको छ भने design a combinational circuit with 3 input X, Y, Z and 3 output ABC. When the binary input is 0 1 2 3, binary input is 0 1 2 3, binary output is 1 greater than the output, and when the binary input is 4 5 6 7, binary output is 1 less than the input भनेको छ यसमा। अब चाहिँ पहिला यसको टेबल बनाऊँ, त्यसपछि टेबलबाट के म्याप सल्भ गर्छ त्यसको इक्वेसन निकालेर हामी कम्बिनेसनल सर्किट बनाउनेछौँ। सुरुमा चाहिँ टेबल बनाऊँ। अब चाहिँ टेबलको फर्मेट चाहिँ मैले पहिल्यै बनाएर राखेको छु। हाम्रो टेबलको फर्मेट चाहिँ यस्तो हुन्छ, इनपुट हुन्छ एउटा साइडमा, एउटा साइडमा आउटपुट। क्वेसनमा एक्स वाइ जेड तिनवटा इनपुट भेरिएबल भनेको छ र आउटपुटमा एबिसी तिनवटा आउटपुट भेरिएबल भनेको छ। पहिला चाहिँ हामी 0 देखि 7 सम्म इनपुटमा नम्बरहरू लेखौँ। अब चाहिँ हामी आउटपुटको साइड फिल गर्छौँ। यसको लागि चाहिँ हामीले क्वेसनलाई ध्यान दिएर हेर्नुपर्छ। इनपुट 0 1 2 3 हुँदा आउटपुट चाहिँ 1 ग्रेटर देन इनपुट हुन्छ र इनपुट 4 5 6 7 हुँदा आउटपुट 1 लेस देन इनपुट हुन्छ। त्यही भएर 0 देखि 3 सम्म चाहिँ इनपुटभन्दा 1 ग्रेटर हुन्छ आउटपुट। सुरुमा 0 छ, 0 भनेपछि 1 ग्रेटर 1 हुने भयो यसको आउटपुट। र यसको सेकेन्डको आउटपुट चाहिँ यो 1 हो, 1मा 1 एड गर्दा 2 हुन्छ, यसको आउटपुट 2 हुने भयो र 2 को चाहिँ 3 हुने भयो, 3 को 4 हुने भयो। अब चाहिँ हामीलाई यहाँ 4 5 6 7 मा चाहिँ 1 लेस गर्नु भनेको छ, त्यही भएर 4 को 3 हुने भयो अनि 5 को चाहिँ 4 हुने भयो, 6 को 5 हुने भयो र 7 को चाहिँ 6 हुने भयो। अब चाहिँ हामी यसबाट यो टेबलको हेल्पले के म्याप बनाएर सल्भ गरेर एबिसी को इक्वेसन निकाल्छौँ। त्यसको लागि पहिला के म्याप बनाऊँ। यसमा चाहिँ तिनवटा भेरिएबल छ, सो 3 भेरिएबल के म्याप युज गर्नुपर्छ। अब यसमा इनपुट एक्स वाइ जेड छ, सो यसलाई मैले चेन्ज गरेँ एक्स वाइ जेड। ए को लागि चाहिँ ए 0मा 0 छ, 1मा 0, 2मा 0, 3मा 1 छ, 4मा 0, 5मा 1, 6मा 1, 7मा 1 भनेपछि ए चाहिँ 3मा 1, 5मा 1, 6मा 1 र 7मा पनि 1, अरू सबै ठाउँमा 0। अब चाहिँ यसको ग्रुपिङ गरौँ। यसको तिनवटा ग्रुप बन्छ यहाँ, एउटा यो ग्रुप, यो अर्को ग्रुप र यो अर्को ग्रुप। यो हामीले ए को लागि बनाएको। अब चाहिँ यसको इक्वेसन लेखौँ। ए is equal to के हुन्छ भन्दाखेरि यो फर्स्ट ग्रुपबाट चाहिँ एक्स यता 1 भनेपछि एक्स 0 1 why change भएको छ 0 देखि 1मा, जेड चेन्ज भएको छैन र जेड 1 छ, भनेपछि यो एक्स जेड हुने भयो। प्लस अर्को टर्म चाहिँ अर्को ग्रुपमा, यो सेकेन्ड ग्रुपमा चाहिँ एक्स 1 नै छ, एक्स हुने भयो र यता चाहिँ 1 1 why change भएको छैन, जेड चाहिँ 1 देखि 0मा चेन्ज भएको छ, त्यही भएर एक्स why हुने भयो। र अर्को ग्रुपबाट चाहिँ 0 1 क्यान्सल हुने भयो एक्स, अनि वाइ जेड 1 1 हुने भयो, सो why Z हुने भयो। यो चाहिँ ए को इक्वेसन आयो। अब चाहिँ हामी बी को लागि सल्भ गरौँ। त्यसको लागि म फेरि यही के म्यापलाई कपी गरेँ र यसलाई डिलिट गरेँ। बीमा चाहिँ हाम्रो 0मा 0 छ, 1मा 1, 2मा 1, 3मा 0, 4मा 1, 5मा 0, 6मा 0, 7मा 1 भनेपछि 0 1 1 0 1 0 0 1, 1मा 1, 2मा 1, 1मा 1, 2मा पनि 1 र 4मा 1, 7मा 1, 4मा 1, 4मा 1 र 7मा 1, अरूमा 0। अब चाहिँ हामी ग्रुपिङ गरौँ। यसमा कुनै नम्बर अर्को ब्लकसित कम्बाइन हुँदैन, त्यही भएर सबै सिङ्गल सिङ्गल नै ग्रुपिङ हुन्छ। चारवटा ग्रुप भयो। अब चाहिँ यसको इक्वेसन बनाऊँ।
B is equal to first ग्रुपको लागि चाहिँ x y dash z dash हुने भयो, सेकेन्ड ग्रुपको लागि चाहिँ x dash y dash z हुने भयो, यो थर्ड ग्रुपको लागि चाहिँ एक्स वाइ जेड हुने भयो र यो फोर्थ ग्रुपको लागि चाहिँ x dash y z dash हुने भयो। यसको टर्महरूलाई एरेन्ज गरेर लेखौँ। यसमा चाहिँ अब फर्स्ट टर्म र थर्ड टर्मबाट दुइटैबाट मैले एक्स कमन तानेँ, त्यसपछि के बच्छ भन्दाखेरि y dash z dash plus yz बच्छ र यो मैले सेकेन्ड र फोर्थ टर्मबाट चाहिँ एक्स ड्यास कमन तानेँ, यसभित्र चाहिँ के बच्छ भन्दाखेरि y dash z plus y z dash बच्यो। एक्स हाम्रो यो भनेको चाहिँ वाइ एक्स और जेड हो र यो भनेको चाहिँ वाइ एक्स नर जेड हो। एक्स नर भनेको एक्स अर्को कम्प्लिमेन्ट हो। सो हामीले वाइ एक्स और जेडलाई टी सपोज गरौँ। सो यहाँ के हुन्छ भन्दाखेरि टी सपोज गरेपछि यसलाई सल्भ गर्नु झन् इजी हुन्छ र यसलाई यो एक्स नर हो, सो टी ड्यास हुन्छ यो चाहिँ, र अर्को चाहिँ एक्स ड्यास, यो वाइ एक्सर जेड हो यो भनेको चाहिँ यसलाई हामीले टी सपोज गरेछौँ। सो यो चाहिँ टी हुन्छ। यो x T dash plus x dash T यो पनि एक्सरकै फर्ममा छ। सो यसलाई चाहिँ यस्तो लेख्न मिल्छ हामीले, यसलाई चाहिँ हामीले एक्स एक्सर टी लेख्न मिल्छ र हामीलाई थाहा छ टी भनेको हामीले वाइ एक्सर जेड सपोज गरेछौँ। सो हामीले यहाँ टीको ठाउँमा वाइ एक्सर जेड लेख्न मिल्छ। यो चाहिँ बीको इक्वेसन भयो। अब हामीले टेबलबाट हेरेर के थाहा पाउन सक्छौँ भने यहाँ जेडमा 0 हुँदा सीमा 1 भएछ र जेडमा 1 हुँदा सीमा 0 भएछ। सो हामीले डाइरेक्टली लेख्न सक्छौँ from table C is equal to Z dash Z Z complement भनेर लेख्न मिल्छ। हाम्रो तिनटै एबिसी तिनटैको इक्वेसनहरू आइसक्यो। अब चाहिँ हामी सर्किट बनाऊँ, लोजिक डायग्राम बनाऊँ यसको। त्यसको लागि चाहिँ म अर्को सफ्टवेयरमा गएँ र अब चाहिँ यो एक्स भयो, यो चाहिँ वाइ भयो, यो चाहिँ जेड भयो। अब चाहिँ हाम्रो फर्स्ट ए को लागि चाहिँ x z y x y y जेडको and छ, तिनवटा एन्ड गेट छ र तिनवटालाई एउटा अर गेटले जोडेको छ। सो हामीले तिनवटा एन्ड गेट चाहिने भयो ए को लागि, 1 2 3 तिनवटा एन्ड गेट भयो र एक्सजेड एक्सवाई वाइजेड छ, एक्सवाई भयो, जेडलाई चाहिँ मैले यसमा कनेक्ट गरेँ, वाइजेड पनि भयो र एक्सवाई भयो, वाइजेड भयो। अब चाहिँ एक्सजेडको लागि चाहिँ यसलाई चाहिँ मैले यसमा कनेक्ट गरेँ, एक्सजेड पनि भयो र तिनवटालाई एउटा अर गेटले जोडौँ, यो भयो। अब हाम्रो ए चाहिँ आयो, यसमा चाहिँ यो ए भयो। अब बीको लागि बीको एक्सप्रेसन के छ भन्दाखेरि x XOR y XOR z छ। सो यसको लागि मैले एउटा एक्जर गेट लेखेँ 3 इनपुटको र मैले यसलाई एक्स, वाई र जेडसित कनेक्ट गरेँ। यो चाहिँ हाम्रो बी भयो, बी आउटपुट। र हामीले सी को लागि चाहिँ के छ भन्दाखेरि सी भनेको जेड कम्प्लिमेन्ट हो। सो हामीले not get use गरौँ एउटा यसको लागि चाहिँ। यसरी लेख्दा यो चाहिँ हाम्रो सी आउटपुट भयो। यही नै हो यसको लजिक डायग्राम। सिम्पल छ, केही गाह्रो छैन। के म्याप सल्भ गरेर इक्वेसन निकालेर यो लजिक डायग्राम बनाउनु पर्छ।